युगमा नै हवाईजहाजको आविष्कार भइसकेको थियो, किनभने उनले पुष्पक विमानमा हाम्रो सीता मातालाई हरेर लगेको थियो।
कृष्ण जन्माष्टमी 2082 को अवसरमा आयोजना गरिएको विगत 25 वर्षद्वारा आयोजित कार्यक्रम।
अनि अहिले आएर हामी भन्छौँ हवाईजहाजको आविष्कारक हो राइट दाजुभाइ। कहिले आविष्कार भयो? 100 वर्ष अगाडि। ल हेर्नुहोस्, यो कस्तो अचम्मको कुरा छ। हाम्रो पूर्वीय संस्कृति र संस्कारमा यो टेलिभिजनको, यो प्रत्यक्ष प्रसारणको त आविष्कार त महाभारतको युद्धमै भएको थियो। महाभारतको युद्ध जब महाभारतको युद्ध भएको थियो, त्यति बेला सञ्जयले जङ्गलमै बसेर धृतराष्ट्रलाई महाभारतको युद्धको बारेमा बताइसक्नु भएको थियो। अहिले त्यसलाई अनुसरण गरेर प्रत्यक्ष प्रसारणदेखि लिएर टेलिभिजनहरूको आविष्कार त त्यसलाई अनुसरण गरेर पछ्याएर भएको हो। त्यो भएकोले गर्दाखेरि यो पूर्वीय संस्कार र संस्कृतिलाई हामीले अवलम्बन गर्दै अझै हामीले आत्मसात गर्दै अगाडि बढ्नेछौँ भन्न चाहन्छु। र हाम्रो कार्यक्रम एकदमै छोटो छ र यो हाम्रो कार्यक्रमलाई, यो कृष्ण प्राकट्य उत्सवलाई आफ्नो शब्दद्वारा शुभकामना मन्तव्य दिन हुनका लागि म दिव्य रूपकोट मजगढी नगरपालिकाका आदरणीय नगर प्रमुख, आदरणीय व्यक्तित्व तीर्थराज भट्टराईज्यूलाई शुभकामना मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक सत्यकुमार भट्टराईज्यू, यो महत्त्वपूर्ण कार्यक्रमका सभानायक तथा कृतिका अध्यक्ष विष्णु कुमार श्रेष्ठज्यू,